हेलो एभ्रिवान, म उमेश कार्की, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू नमस्कार, तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू अब चाहिँ हामीले तपाईलाई अब फोटोसपको एउटा फोटोसप 7.0 को चाहिँ भिडियो सिरिज सुरु गर्न गइरहेका छौँ। यसमा चाहिँ तपाईलाई हामीले सुरुदेखि बिगिनर लेभलदेखि सिकाउनु छ। यसमा चाहिँ आज हामीले पार्ट 1 तयार गर्न गइरहेका छौँ। यसमा तपाईलाई हामीले फोटोसपको इन्ट्रोडक्सन र यसका टुलहरूको बारेमा केही जानकारी दिनेछौँ। त साथीहरू अब चाहिँ हामीले यसको स्टार्टिङ गर्न गइरहेका छौँ। त फोटोसप हामीले के को लागि युज गर्ने त मेनली हामीले फोटोसप युज गर्ने भनेको चाहिँ फोटोहरू डिजाइन गर्नको लागि, विभिन्न ब्यानरहरू तयार गर्नको लागि, यसको लागि हामीले फोटोसप युज गरिन्छ। साथीहरू फोटोसप अब कसरी स्टार्ट गर्ने त यसको लागि हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। फोटोसप अलरेडी हामीले इन्स्टल गरेर राखेका छौँ। अब यहाँ हाम्रो छ एउटा फोटोसप, यसलाई हामी डबल क्लिक गर्छौँ। अब चाहिँ हाम्रो फोटोसप ओपन भइसकेको छ। यहाँ यसरी हेर्न सक्नुहुन्छ एउटा फोटोसप 7.0। अब चाहिँ यसमा चाहिँ हामीले कुनै पनि अब डकुमेन्ट हामीले एउटा फोटो एडिट गर्नुभन्दा पहिला हामीले फोटोलाई फाइलमा गएर इन्सर्ट गर्छौँ। यसमा जान्छौँ हामी न्यूमा। अब न्यूमा गएर चाहिँ हामी अब यहाँ कत्रो डकुमेन्ट हामीले तयार गर्ने हो त त्यही अनुसारको अब हामीले यहाँ साइजहरू मिलाउनु पर्ने हुन्छ। हामीले कुनै ब्यानर प्रिन्टिङको लागि डिजाइन गरिरहेको छौँ, त्यही अनुसार हामीले इन्चमा यहाँ कति बाई कतिको बनाउने त्यो हामीले यहाँ साइज राख्नुपर्ने हुन्छ। यदि हामीले वेबसाइटको लागि बनाइरहेको छौँ त्यसको लागि त्यही अनुसारको हामीले साइज राख्नुपर्ने हुन्छ। अब चाहिँ यसमा हामीलाई दिएको छ हाइट वेट, पिक्सलमा बनाउने कि इन्चमा बनाउने कि यहाँ सेन्टिमिटरमा बनाउने कि फिटमा बनाउने, अब यो चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार बनाइन्छ। यसमा चाहिँ हामीले जस्तै अहिले A4 page राख्न पनि सक्छौँ। यहाँ गएर हामी प्रिन्टिङको लागि लिन्छौँ, हामीले A4 लियौँ। अब यसमा चाहिँ हामीले प्रिन्टिङको लागि प्रायः युज गर्ने कलर चाहिँ हाम्रो चाहिँ CMYK या ल्याब कलर। अब हामी CMYK colour use गर्छौँ। यदि हामीले वेबसाइटको लागि युज गर्नु छ भने चाहिँ हामीले यसमा चाहिँ RGB use गर्नुपर्ने हुन्छ। CMYK गयौँ। त्यसपछि अब हामीले व्हाइट ब्याकग्राउन्ड, कुनै ब्याकग्राउन्डमा कलर राख्नु छ ब्याकग्राउन्ड कलर लिन सक्छौँ। यदि व्हाइट राख्नु छ व्हाइट राख्न सक्छौँ। यदि ट्रान्सपेरेन्ट राख्नु छ भने त्यसमा ट्रान्सपेरेन्टमा चाहिँ कुनै पनि कलर हुँदैन, हामी व्हाइट राखिदिन्छौँ, ओके गरिदियौँ। यसरी हाम्रो यहाँ फाइल ओपन भएर आइसकेको छ एउटा नयाँ। अब यसमा कुनै हामीले इमेजहरू ल्याएर एडिट गर्नु पर्यो त हामीले इमेजहरू ल्याउनको लागि फाइलमा गएर ओपनमा क्लिक गर्नुपर्ने हुन्छ, या त हामीले सर्टकट की रहेको छ कन्ट्रोल ओ, नत्र त्यसको अर्को अप्सन पनि रहेको छ। जस्तै यसलाई हामी मिनिमाइज गर्छौँ र यता साइडमा जान्छौँ र हामी डबल क्लिक गर्छौँ। यसरी पनि हाम्रो यहाँ फाइलहरू ओपन गर्न सकिन्छ। अब यहाँ हामी कुनै एउटा फोटोलाई लिन्छौँ, जस्तै यो फोटो रहेको छ, यसलाई ओपन गऱ्यौँ। अब यो फोटोलाई चाहिँ हामीले यो आफ्नो A4 साइजको पेपर माथि ल्याएर तान्छौँ। यसको लागि चाहिँ हामीले सेलेक्सन टुलको युज गर्छौँ। यो हाम्रो रहेको छ मुभ टुल। यो मुभ टुलले चाहिँ यसरी यताबाट अर्को ठाउँमा सार्ने काम गर्छ। यसले समातेर हामी यसो तानिदिन्छौँ र यता हाम्रो फोटो आइसकेको छ। अब यसलाई चाहिँ हामी क्लोज गरिदिन्छौँ। अब यसलाई हामीले जुम गर्नु छ भने चाहिँ कन्ट्रोलसँग प्लस प्रेस गर्छौँ। यसरी चाहिँ हामीले जुम गर्न सक्छौँ। अब यसलाई तल माथि सार्नको लागि चाहिँ ह्यान्ड टुललाई युज गर्छौँ। यसरी हामीले जुम गर्नको लागि हामीलाई साइडमा देखाएको जुम टुल यहाँ प्लस छ माइनस छ, यसरी यसमा गएर पनि हामी प्लस माइनस गर्न सक्छौँ। यसरी अब यसलाई हामीले फोटोलाई अलिक ठुलो बनाउनु छ, छेउबाट चाहिँ हामी यसरी ड्र्याग गरेर चाहिँ ठुलो बनाउन सक्छौँ। अब चाहिँ हामीले यसलाई इन्टर गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि चाहिँ अब हामीले यसमा के गर्ने त, यसको लागि अब यहाँ विभिन्न टुलहरू रहेका छन्। यो टुल सुरुको टुल रहेको छ हाम्रो सेलेक्सन टुल। अब यसलाई सेलेक्सन गर्नु पर्यो रेक्टेङ्गल तरिकाले, त यसलाई रेक्टेङ्गल मार्की टुल युज गर्छौँ। अब यसमा क्लिक गर्छौँ। हिरोको यो छ हाम्रो टाउको, यसलाई हामीले अर्को ठाउँमा युज गर्छौँ, डबल चाहियो हामीलाई भनेपछि यति बेला सेलेक्सन गरेर हामी कपी गर्छौँ। यसको लागि कन्ट्रोल सी प्रेस गर्छौँ र फेरि कन्ट्रोल भी प्रेस गर्छौँ। यसरी चाहिँ हाम्रो कपी पेस्ट भइसकेको छ। अब यसलाई हामीले अर्को ठाउँमा ल्याएर यसरी राख्न सक्छौँ। जस्तै हामीले यदि गोलो तरिकाले सेलेक्सन गर्नु छ, यसमा रहेको छ हाम्रो इलिप्टिकल मार्की टुल, यसलाई युज गर्न सक्छौँ। यसलाई यसरी हामीले सेलेक्सन गरिदियौँ। अब यसलाई पनि हामी कपी गर्छौँ कन्ट्रोल सीले यो लेयरमाथि। अब हामीले चाहिँ मेन चाहिँ यसमा चाहिँ लेयरमा ध्यान दिनुपर्ने हुन्छ। फोटोसपमा काम गर्दाखेरि हामीले कुन लेयरमा काम गरिरहेका छौँ, यहाँ यता हामीलाई लेयर देखाएको छ, लेयर 1, लेयर 2, लेयर 3 यसरी देखाउँछ नामहरू। जस्तै हामीले अहिले माथि लेयर 2मा गएर यसलाई सेलेक्सन गर्दाखेरि यहाँ केही पनि छैन, अहिले खाली छ। यदि हामीले यो हिरोइनको टाउकोलाई सेलेक्सन गर्नु छ त हामीले सेकेन्ड लेयर फर्स्टको यो लेयर 1मा क्लिक गर्नुपर्ने हुन्छ र यसपछि अब हामीले कन्ट्रोल सीले कपी गर्छौँ र फेरि कन्ट्रोल भीले पेस्ट गर्छौँ। अब चाहिँ यसरी पेस्ट भएर आइसकेको छ। यसरी हामी ड्र्याग गरेर राख्न सक्छौँ यता।
मेन चाहिँ हामीले यसमा चाहिँ यो लेयरमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै आँखा देखाएको छ, यदि लेयरहरूलाई हाइड गर्नु छ यो आँखा बन्द गरेर हामी यसरी हाइड गर्न सक्छौँ। अब यो चाहिँ हाम्रो सिलेक्सन टुलको काम भयो। यदि सिलेक्सन गरेर हामीले डिलिट गर्नु छ डिलिट पनि गर्न सक्छौँ। जस्तै अब यो एरिया छ हामीलाई चाहिएन, यसलाई डिलिट गर्नु छ त हामीले लेयर वानमै जानु पऱ्यो। अब यसलाई डिलिट बटन दबाउँछौँ, अब चाहिँ यसरी डिलिट भइसकेको छ। जस्तै अर्को रहेको छ हाम्रो यो चाहिँ हामीले मुभ टुल युज गरिसकेका छौँ, फोटोहरूलाई यताउता मुभ गर्नको लागि भयो। यसलाई हामी सजिलैसँग मुभ गर्न सक्छौँ। Lasso tool, polygon lasso tool र म्याग्नेटिक लासो टुल। अब लासो टुलले चाहिँ हामी यसरी यो फोटोलाई यसरी सिलेक्सन गर्न सक्छौँ, समातेर यसरी ड्र्याग गर्ने आफूले चाहेअनुसार कति एरिया यसरी चाहिँ सिलेक्सन गरेर हामी लास्टमा चाहिँ जोडिदिने र यसरी आफै सिलेक्सन हुन्छ। अब यसलाई हामीले कन्ट्रोल सी दबाएर कपी, कन्ट्रोल भीले पेस्ट गरेर यसरी डुप्लिकेट गर्न सक्छौँ। यसरी डुप्लिकेट गरेका छौँ। त्यस्तै अर्को रहेको छ हाम्रो पोलिगन लासो टुल। पोलिगन लासो टुलले चाहिँ आफूले चाहिए अनुसार क्लिक गर्दै हामीले यसरी सिलेक्सन गरेर ल्याउन सक्छौँ। यसरी सिलेक्सन भइसकेको छ। यसलाई चाहिँ हामीले कन्ट्रोल सी कन्ट्रोल भी गरिदिन्छौँ। यसको पनि डुप्लिकेट आइसकेको छ। अब हेर्न सक्छौँ हामीले चाहिँ यहाँ कुन एरिया सिलेक्सन गरेका थियौँ, हामीले चाहिँ यसमा चाहिँ अर्को लेयर सिलेक्सन गरेका थियौँ, त्यसैले चाहिँ अब यहाँ यति चाहिँ कपी भएको छ। त्यसैले हामीले चाहिँ मेन यसमा चाहिँ लेयरमै ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ चाहिँ हाम्रो सिलेक्सन छ, हामी कुन लेयरमा काम गरिरहेका छौँ। जस्तै अब लेयर वानकोलाई हामीले सिलेक्सन गर्नु छ त लेयर वानमै गएर क्लिक गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी कन्ट्रोल सी गर्छौँ, कन्ट्रोल भी गर्छौँ। अब यसरी यो हाम्रो कपी भएर आइसकेको छ। साथीहरू यसरी हामीले यो पोलिगन लासो टुललाई पनि युज गऱ्यौँ। त्यस्तै अब म्याग्नेटिक लासो टुल छ। म्याग्नेटिक लासो टुललाई युज गर्नलाई जस्तै हाम्रो बाँकी लेयरहरूलाई मैले हाइड गरिदिन्छु। लेयर वानमा काम गर्छौँ हामी अहिले। जस्तै यो अब हिरोको फोटोलाई यसरी सिलेक्सन गर्नु छ, यसको लागि हामीले म्याग्नेटिक लासो टुल युज गरेका छौँ र यहाँ गएर अब क्लिक गर्छौँ र यसरी हामीले माउसलाई खालि सराउनु पर्ने हुन्छ र यो लाइनिङ चाहिँ अटोमेटिकली चाहिँ यसले सिलेक्सन गर्दै जान्छ। यो यसलाई एजलाई हेरेर, जस्तै यदि एज अलि हार्ड एज छ भने चाहिँ यसले अटोमेटिक सिलेक्सन गर्छ, यदि मिक्स कलर छ भने चाहिँ यति बेला चाहिँ अब अलि यसलाई सिलेक्सन गर्न गाह्रो हुन्छ। अब यसरी चाहिँ यसले अटोमेटिक सिलेक्सन गरिरहेको छ। हामीले यसरी सिलेक्सन गरेर लास्टमा चाहिँ जहाँबाट सुरु गरेका छौँ त्यही आएर क्लिक गरिदिन्छौँ। यसरी डबल क्लिक गऱ्यौँ, लास्टमा जोडिएको छ। अब चाहिँ हामीले यसको बाहिरको एरियालाई डिलिट गर्नु छ भनेपछि अब यसलाई इन्भर्स गर्नुपर्ने हुन्छ। अब यत्तिकै डिलिट दबाउँदाखेरि चाहिँ यो पुरा फोटो डिलिट भएको छ। त अब यसलाई इन्भर्स गर्नको लागि हाम्रो दिएको छ अप्सन, यहाँ सेलेक्ट अप्सनमा गएर यहाँ इन्भर्स अप्सन छ, यसमा क्लिक गर्न सक्छौँ। नत्र यसको सर्टकट की पनि रहेको छ, कन्ट्रोल प्लस सिफ्ट प्लस I, यो क्लिक गर्न सक्छौँ। यसमा क्लिक गऱ्यौँ, अब चाहिँ इन्भर्स सेलेक्सन भइसकेको छ। अब हामीले डिलिट प्रेस गर्छौँ त यसरी हेर्न सक्छौँ यसको ब्याकग्राउन्ड चाहिँ हटिसकेको छ। यसमा चाहिँ ओन्ली हाम्रो फोटो मात्र रहेको छ। त साथीहरू यसरी हामीले सेलेक्सन टुलको युज गर्न सक्छौँ। त्यस्तै अर्को हाम्रो रहेको छ म्याजिक वान टुल। अब म्याजिक वान टुलले चाहिँ हाम्रो चाहिँ सिम्पल्ली एउटा फोटो लिएर आउँ। यसमा अर्को कुनै एउटा यो फोटो रहेको छ हाम्रो हिरोको, यसलाई ओपन गर्छौँ। यो चाहिँ अलरेडी चाहिँ यसको ब्याकग्राउन्ड हटिसकेको छ, यसलाई काम गरेर केही हुँदैन। एउटा अर्को फोटो लिन्छौँ हामी। जस्तै यो फोटो रहेको छ, यसलाई ओपन गरौँ। अब यसमा एडिटिङ गर्दाखेरि यो म्याजिक वान टुलको काम चाहिँ के त, सुरुमा चाहिँ हामीले यसको लक खोल्नुपर्ने हुन्छ फोटोको। डबल क्लिक गरेर लक खोल्यौँ। अब चाहिँ म्याजिक वान टुलले एउटा कलर भएको ठाउँमा क्लिक गर्छौँ र यसले अटोमेटिकली चाहिँ एउटै किसिमको कलरलाई सिलेक्सन गर्छ। अब यसलाई हामीले सेलेक्सन बढाउनु छ, यसमा राइट क्लिक गरेर हामी सिमिलरमा क्लिक गर्छौँ। यसले एउटै एउटै किसिमको कलरहरूलाई सेलेक्सन गर्छ र यदि पुरा सेलेक्सन गरेर जान्छ हामीले यसमा ग्रो गर्छौँ, यसले अटोमेटिक सेलेक्सन गरिरहेको छ। यसरी फेरि हामी ग्रो गरिदिन्छौँ, यसरी हेर्न सक्छौँ यसले अटोमेटिक सेलेक्सन गरिरहेको छ। अब चाहिँ हामीले डिलिट प्रेस गरिदिन्छौँ त यसरी यसले एउटै किसिमको कलरलाई चाहिँ एकैचोटिमा यसरी सेलेक्सन गरेर डिलिट गर्न मद्दत गर्छ। त म्याजिक वान टुलले चाहिँ हामीले यदि कुनै पर्दामा हामीले फोटो खिचेका छौँ, यदि पासपोर्ट साइजको फोटोहरू तयार गरिरहेका छौँ, त्यति बेला चाहिँ एउटै किसिमको पर्दा छ, ब्याकग्राउन्ड छ, त्यति बेला चाहिँ हामीले म्याजिक वान टुल युज गरेर चाहिँ त्यो पर्दाको कलर चेन्ज गर्न सक्छौँ। साथीहरू, म्याजिक वान टुल पनि धेरै इम्पोर्टेन्ट टुल रहेको छ, यसको छिटो काम गर्नको लागि यो युज हुने गर्छ। त यसरी हामीले हिरोको ब्याकग्राउन्डलाई यसरी छिटो नै चेन्ज गरिदियौँ। त्यस्तै अर्को टुल रहेको छ हाम्रो क्रप टुल। क्रप टुलले चाहिँ यदि हामीले कुनै फोटोलाई टिक्क एरिया मात्र राख्नु छ, बाँकीलाई हटाउनु छ, त्यति बेला चाहिँ हामीले क्रप टुल युज गर्छौँ। जस्तो अब यो फोटोमा चाहिँ हामीले कति एरिया राख्ने त, अब यसको लागि अहिले चाहिँ हामीले रेसियो रहेको छ 3:4 को। अब हामीले आफ्नो तरिकाले फ्री रेसियो राख्नु छ, यति बेला चाहिँ हामीले यसलाई क्लियर गरिदिन्छौँ र अब हामीले यहाँ ड्र्याग गर्छौँ यसले यसरी। जस्तै हामीले यति राख्नु छ, यति सिलेक्सन गऱ्यौँ। अब चाहिँ हामी इन्टर प्रेस गर्छौँ। अब चाहिँ हाम्रो फोटो यति मात्र रहेको छ। जस्तै हामीले पासपोर्ट साइजहरूको फोटो तयार गर्दाखेरि चाहिँ यसरी क्रप गरेर चाहिँ हामीले चाहिए अनुसारको मात्र राख्छौँ। यति बेला चाहिँ हामीले क्रप टुल युज गर्न सक्छौँ। जस्तै अर्को रहेको छ हाम्रो स्ल्यास टुल। स्ल्यास टुल चाहिँ यो हाम्रो वेबसाइटहरूको लागि फोटोहरू डिजाइन गर्दाखेरि चाहिँ यो काम लाग्छ मेनमा। यो चाहिँ प्रिन्टिङको लागि त्यति युज हुँदैन। यो चाहिँ हाम्रो मेनली चाहिँ वेबसाइटहरूमा चाहिँ फोटोहरू कुनै राख्नु पऱ्यो, त्यति बेला स्ल्यास टुल युज गर्छौँ। अब जस्तै यो फोटो छ हाम्रो हिरोको, यसलाई चाहिँ स्ल्यास टुलले चाहिँ हामीले बाँड्न सक्छौँ विभिन्न टुक्रा टुक्रामा। जस्तै अब हामीले यति यो भागलाई एउटा टुक्रामा बाँड्यौँ र यतातिर चाहिँ अर्को भाग बनाइदियौँ। यो फोटोमा चाहिँ दुईवटा टुक्रा बनायो हामीले, यसमा 10-12 जति पनि टुक्रा बनाउन सक्छौँ। अब चाहिँ यसमा राइट क्लिक गर्दाखेरि यहाँ यस्तो अप्सन आउँछ र एडिट स्ल्यास अप्सन आउँछ। यहाँ एडिट स्ल्यास अप्सनमा गएर हामी क्लिक गर्छौँ र यहाँ हामीलाई युआरएल दिएको हुन्छ। यसमा चाहिँ कुनै पनि एड्रेस राख्न सक्छौँ। यदि हामीले यसलाई वेबसाइटमा अपलोड गरिरहेका छौँ, त्यसपछि हामीले यो फोटोको साइडमा क्लिक गर्दाखेरि कुनै वेबसाइटहरू ओपन हुने बनाउँछ, कुनै अर्को पेज ओपन हुने बनाउँछ, त्यति बेला चाहिँ हामीले यसमा चाहिँ युआरएल दिनुपर्ने हुन्छ। यसको लागि मैले अब एउटा युआरएल कपी गरेर राखिदिन्छु यसमा। जस्तै हाम्रो रहेको छ पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको वेबसाइटलाई म कपी गरेर लिङ्कलाई कपी गरेर यसमा हालिदिन्छु। युआरएलमा जान्छौँ, कन्ट्रोल भीले पेस्ट गर्छौँ, कपी गऱ्यौँ, यसलाई ओके गरिदिन्छौँ। त्यस्तै यो यतापट्टिको दायाँ साइडमा अर्को वेबसाइट राखिदिन्छौँ हामी। यसलाई राइट क्लिक गर्छौँ, एडिट स्ल्यास अप्सनमा जान्छौँ। अब यहाँ चाहिँ अब हामीले पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको पेजलाई राखिदिन्छौँ। यसमा गएर हामी फेसबुकमा जान्छौँ र यसको हामी लिङ्कलाई कपी गर्छौँ र अब यहाँ युआरएलमा हामी पेस्ट गरिदिन्छौँ, यसलाई पनि ओके गरिदिन्छौँ। र यसको एउटा ब्याकग्राउन्डमा कुनै कलर राख्ने चाहिँ हामी एउटा कलर राखिदिन्छौँ तल, रेड कलर राखिदिन्छौँ। अब चाहिँ हामीले फोटोलाई सेभ गर्नुपर्ने हुन्छ। फाइलमा गएर सेभ फर वेबमा हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ एज गऱ्यो भने चाहिँ यसले काम गर्दैन। हामीले वेबसाइटको लागि चाहिँ सेभ फर वेबमा क्लिक गरेर सेभ गर्छौँ। र अब हामीलाई यस्तो अप्सन आएको छ, यहाँ सेभ अप्सनमा क्लिक गर्छौँ। अब यसमा गएर चाहिँ हामीले अब यसको कुनै नाम दियौँ र टेक्स्टमा सेभ गर्दैछौँ। यसमा हामीले वेबसाइट भनेर लेखिदियौँ, सेभमा क्लिक गरिदियौँ। अब चाहिँ मिनिमाइज गरेर हामी हेर्छौँ। अब यहाँ हाम्रो वेबसाइट भन्ने एउटा ब्यानर आइसकेको छ, तलतिर हेर्न सक्छ। लास्टमा गुगल क्रोमको लोगो देखेको छ, यसमा क्लिक गर्छौँ, डबल क्लिक, ओपन भएको छ। अब हामीले चाहिँ यो हातको साइन देखाएको छ, हामीले चाहिँ यो बायाँतिर क्लिक गर्छौँ र बायाँतिर क्लिक गर्दाखेरि यसरी अब हेर्न सक्छौँ हाम्रो पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको वेबसाइट खुलेको छ। जस्तै अब यसलाई हामी ब्याक गर्नलाई यो ब्याक बटनमा क्लिक गर्छौँ र यसरी फेरि फोटोमा आएका छौँ। अब फेरि हेर्न सक्छौँ हामी यो दायाँ साइडमा क्लिक गर्छौँ। हामीले दायाँ साइडमा क्लिक गर्दाखेरि चाहिँ अब यो हाम्रो पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको पेज खुलेको छ। साथीहरू, यसरी हामीले वेबसाइटको लागि चाहिँ एउटा फोटो चाहिँ तयार गर्नु छ भने त्यति बेला चाहिँ हामीले स्ल्यास टुलको युज गर्न सक्छौँ। यसरी हामी सहिलेसँग स्ल्यास टुलको मद्दतले वेबसाइटको लागि फोटोहरू तयार गर्न सक्छौँ। त्यस्तै अब हाम्रो अर्को टुल रहेको छ अब यहाँ हिलिङ ब्रस टुल र प्याच टुल। हामीले अर्को फोटो लिएर हेर्छौँ। यो चाहिँ प्रायः जस्तो हाम्रो फोटोहरूमा दाग धब्बाहरू हटाउनको लागि चाहिँ अनुहारमा भएको चायापोतोहरू हटाउन, क्लिनिङ गर्नको लागि युज गरिन्छ। यो फोटो लियौँ हामी। अब यो त अलरेडी नै क्लिन छ। यदि कुनै फोहोर फोटो छ त्यसमा कुनै सफा गर्नु छ त्यति बेला चाहिँ अब हामीले दाग धब्बा पिम्पलहरूको लागि युज गर्न सक्छौँ।
अब यसमा जस्तो एउटा ब्रस टुलले नै कुनै एउटा हामी कलर हालिदिन्छौँ पहिला सुरुमा, जस्तै कलर हालिदियौँ। अब यो कलरलाई हटाउनु छ त्यति बेला चाहिँ हामीले के गर्छौँ त, अब हामी प्याच टुलको यता छ हाम्रो हिलिङ ब्रस टुल, यसमा क्लिक गर्छौँ र यसमा कुनै एउटा राम्रो ठाउँमा चाहिँ अल्टसँग क्लिक गर्छौँ, अल्ट दबाएर एउटा सफा ठाउँमा क्लिक गर्छौँ र त्यसपछि यो माथि यसरी क्लिक गरिन्छ। यसरी चाहिँ यसले हटाएको छ। यसरी चाहिँ हामीले दाग धब्बाहरू यसरी सजिलैसँग हटाउन सक्छौँ। त्यस्तै हाम्रो प्याच टुल रहेको छ। प्याच टुलले पनि त्यही सेम त्यसै तरिकाले काम गर्छ, तर अलि फरक तरिकाले गर्छ। यसमा जस्तै अब हामी कलर यसमा पनि लगाइदियौँ दुई तिन ठाउँमा ब्ल्याक कलर। ब्ल्याक कलर छ, अब यो पोतो छ मानौँ, यसलाई हामीले यदि हटाउनु पर्नेछ, यसलाई हटाउनको लागि अब हामी प्याच टुल युज गरेर हेर्न सक्छौँ। प्याच टुलमा जान्छौँ र अब हटाउनु पर्ने एरियालाई हामीले यसरी सिलेक्सन गर्छौँ र अब यसलाई चाहिँ तानेर चाहिँ राम्रो ठाउँमा लगेर राखिदिन्छौँ। यसरी चाहिँ अलरेडी यसरी सफा भएको छ। यसरी सिलेक्सन गर्छौँ, अर्को ठाउँमा लगेर छोडिदिन्छौँ। यसरी चाहिँ हामीले चाहे पोतोहरू चाहिँ यसरी सजिलैसँग हटाउन सक्छौँ। यसको लागि हाम्रो दुईवटा टुल रहेको छ, हिलिङ ब्रस टुल र प्याच टुल। त्यस्तै हाम्रो अर्को टुल रहेको छ ब्रस टुल। अब ब्रस टुलको मद्दतले चाहिँ हामी अब यदि टिका लगाउनु छ, यसमा के गर्नु छ, कलर हाल्नु छ, यो ब्रस टुलबाट गर्न सक्छौँ। हामीले अलिक ब्राइटनेस बढाउनु छ, यसको लागि ब्रस टुल युज गर्न सक्छौँ। ब्रस टुलमा जान्छौँ र हामीले चाहिए अनुसारको यहाँ कलर लिन्छौँ। जस्तै हामीले अलि व्हाइट बनाउनु छ त व्हाइट कलर लिन्छौँ र ओके गर्छौँ। अब ब्रसलाई चाहिँ हामीले अब चाहिए अनुसार आफ्नो यसको बढाउनु पर्ने हुन्छ डायमिटरलाई। अब चाहिँ यो ब्रस टुल युज गर्दाखेरि यसरी क्लिक गर्दाखेरि एकदम धेरै गोरो आउँछ। त यति बेला यसको ओपेसिटी घटाउनु पनि सक्छौँ। यहाँ माथि गएर हामीले ओपेसिटी जस्तै कम राख्नुहुन्छ कम गर्छौँ, फ्लोलाई पनि कम गर्न सक्छौँ। र यसपछि यसको अनुहारमाथि यसरी हामीले लगाउँदाखेरि यसरी हेर्न सक्छौँ, उज्यालो हुँदै गइरहेको छ गोरो। यसरी मान्छेको अनुहार अलिक गोरो बनाउनको लागि पनि हामीले ब्रस टुल युज गर्छौँ। यहाँबाट यसरी सजिलैसँग व्हाइट कलर युज गरेर चाहिँ यसरी हामीले गोरो बनाउन सक्छौँ। जस्तै यसमा ब्रससँगै पेन्सिल टुल रहेको छ, पेन्सिल टुललाई पनि हेर्न सक्छौँ। पेन्सिलले पनि काम त्यही अनुसारले गर्छ, तर अलि सफ्ट र हार्ड तरिका हुन्छ यिनीहरूको, फरक त्यही हो, अरू केही छैन दुइटैमा। अर्को रहेको छ हाम्रो clone stamp tool. Clone stamp टुललाई हामीले कसरी युज गर्ने त हेर्न सक्छौँ। यसको लागि एउटा नयाँ फोटो लिएर हेर्छौँ। अब हामी हाम्रो नादिर हुसेनको फोटो छ, यसमा चाहिँ अब हामीले क्लोन स्टाम्प टुल युज गर्छौँ। जस्तै हामी कहिलेकाहीँ हेर्न सक्छौँ हाम्रो फोटोमा चाहिँ एउटै स्टुडियोमा फोटो डिजाइन गर्दाखेरि बनाइएको हुन्छ, एउटै फोटोमा चाहिँ साइड साइडमा पनि अरू राखेको हुन्छ मान्छेको फोटोहरू, टाउकोहरू। त्यति बेला चाहिँ क्लोन स्टाम्प टुलको युज गरेको हुन्छ। यसमा जान्छ क्लोन स्टाम्प टुलमा। अब हामीले कुन एरियालाई सिलेक्सन गर्ने हो त, ठिक्कै यो चाहिँ इरेजरको साइज बढाएर अब हामी अल्ट बटन दबाएर त्यो एरियालाई सिलेक्सन गर्नुपर्ने हुन्छ। जस्तो टाउकोलाई सिलेक्सन गर्नु छ, अल्ट प्रेस गरेर अब यसमा क्लिक गर्छौँ। अब हामीलाई चाहिएको ठाउँमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यहाँ माथि यति बेला ध्यान दिनुपर्ने कुरा एलाइन, यदि हाम्रो एलाइनमा टिक लागेको छ भनेपछि चाहिँ यो चाहिँ एउटै ठाउँमा मात्र युज हुन्छ। यदि एलाइन टिक लागेको छैन भने चाहिँ धेरै ठाउँ आउँछ। अनि यसको हामीले ओपासिटी कतिको राख्नु त, अलि मधुरो राख्नु छ भने ओपासिटी घटाउनु पर्ने हुन्छ। अब चाहिँ हामी यहाँ यसरी प्रेस गर्छौँ, हेर्न सक्छौँ यसरी मधुरो रूपमा आएको छ। यो हाम्रो ओपासिटी कम छ त्यसैले मधुरो आएको छ। यदि हामीले यसको ओपासिटी बढायौँ भनेपछि चाहिँ अब हेर्नु यसरी फुल कलरमा आएको छ। यसरी चाहिँ हामी जति पनि यसरी टाउकोहरू निकाल्न सक्छौँ। यदि हामीले यसलाई एलाइनमा क्लिक गऱ्यौँ भनेपछि अब चाहिँ हेरौँ, अब यहाँ क्लिक गर्छौँ, अब चाहिँ यो अर्को आएको छैन कि यही हामी राखेको फोटो नै चाहिँ यसरी आइरहेको छ। त्यसैले अब हामीले यहाँ क्लोन स्टाम्प टुल युज गर्दाखेरि चाहिँ मेन ध्यान दिनुपर्ने चाहिँ यो माथि एलाइन टिकलाई अफ गरेर युज गर्ने कि या अन गरेर युज गर्ने, आफूले चाहिए अनुसार चाहिँ यो टिकलाई हटाउने र राख्ने गर्न सकिन्छ। अब हामीले हटाएर युज गर्छौँ। अब चाहिँ हामीले ओपेसिटी घटाइदिन्छौँ यहाँ।
यसरी हामीले यसरी इफेक्टहरू बनाउन सकिन्छ। त्यस्तै अर्को रहेको छ हाम्रो प्याटर्न स्ट्याम्प टुल। यदि कुनै प्याटर्नहरू फिल गर्नु छ हामीले फोटोको साइडमा, त्यति बेला हामीले प्याटर्न स्ट्याम्प टुल युज गरेर यहाँ गएर भएको प्याटर्नहरू राख्न सक्छौँ र अलरेडी हामीले आफ्नो पनि एउटा प्याटर्न बनाएर राख्न सक्छौँ। यसको लागि हामी प्याटर्न टुलमा यहाँ क्लिक गरेर यहाँ जान्छौँ, क्लिक गर्छौँ र ब्रसको साइज मिलाएर यसरी हामी प्याटर्नहरू फिल गर्न सक्छौँ। र फोटोहरूको ब्याकग्राउन्डहरू तयार गर्नको लागि हामीले प्रायः प्याटर्न टुल युज गर्छौँ। त्यस्तै अब हाम्रो अर्को रहेको छ टुल स्टिक ब्रस टुल। अब स्टिक ब्रस टुलले चाहिँ हामीले के गर्छौँ, कुनै पनि हामीले एडिटिङ गरेका छौँ त्यो मेटेर पहिलाको स्थितिमा आउनुभयो, त्यति बेला चाहिँ अब हामीले कन्ट्रोल जेड कन्ट्रोल अल्ट जेडले ब्याक गर्नुपर्ने हुन्छ र धेरै टाइम लाग्छ। त्यति बेला चाहिँ हामीले स्टिक ब्रस टुलमा क्लिक गरेर यसमा यसरी ब्रस टुल बनाएर यसरी चाहिँ सेलेक्सन गरेर गर्दाखेरि चाहिँ अलरेडी यो पहिलाको कन्डिसनमा आउँछ, फोटो चाहिँ हाम्रो पुरानो स्थितिमा आएको छ। यसरी चाहिँ सजिलैसँग हामीले फोटोलाई चाहिँ पुरानै रूपमा तयार गर्न सक्छौँ। त्यस्तै हाम्रो अर्को रहेको छ art stick brush tool. Art stick brush टुलको मद्दतले चाहिँ यहाँ भएको फोटो कलरलाई चाहिँ अब हेर्न सक्छौँ हामी के चेन्ज हुन्छ यसमा। यसरी ड्र्याग गरिरहेको छ, हेर्न सक्छौँ। यी कलरले चाहिँ यहाँ फिल गरिरहेको छ। यसमा फोटोमा भएको कलरले चाहिँ यसले अलरेडी यसरी फिल गरेर बनाइरहेको छ। यसरी विभिन्न इफेक्टहरू यसले चाहिँ कुनै ब्लर गरेको ब्याकग्राउन्ड डिजाइनहरू तयार गर्नु छ, त्यति बेला चाहिँ हामीले यहाँबाट तयार गर्न सक्छौँ यसरी आर्ट स्टिक ब्रस टुलले। यो चाहिँ प्रायः जस्तो एउटा ब्याकग्राउन्ड तयार गर्नको लागि युज गरिन्छ। त साथीहरू आज चाहिँ हामीले तपाईँलाई यति हो मेन यसको 1 2 3 4 5 6 7 8 9 10 दसवटा टुलहरूको बारेमा जानकारी दियौँ। बाँकी चाहिँ टुलहरूको बारेमा अन्य अब पार्ट टूमा चाहिँ लिएर आउँछौँ। त साथीहरू भिडियो आउनु मन पऱ्यो भने लाइक सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। धन्यवाद।